1969 सालमा दर्ता भएको यस संस्था अमानवीय रूपले सामाजिक विभेदमा र अपहेलनामा परेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक वर्गहरू सङ्गठित गरी सञ्चालन गरेको सामाजिक संस्था हो। स्वतन्त्रता, समानता, सामाजिक मर्यादाका लागि अहिंसात्मक तरिकाले क्रियाशील यस संस्थाले स्थापना कालदेखि नै नेपालभरि छरिएर रहेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक वर्गको सामाजिक, सांस्कृतिक, मौलिक हक अधिकार, मानवाधिकार र आर्थिक सशक्तिकरण र उत्थानको लागि एकदम महामारी र एकदम हाहाकार भइरहेको अवस्थामा यहाँहरूले हाम्रो यो समावेशी मञ्च नेपालले एउटा लगायत अर्को बिडिएस र अनि बिक्री नेपाल भन्ने तिनजना संस्था मिलेर एउटा सहकार्य भन्ने प्रोजेक्ट लास्ट इयरदेखि नै चलाइराखेका छौँ। त्यस प्रोजेक्टले चाहिँ के हेर्छ भन्दाखेरि हामी संस्थामा काम गर्ने र फ्रन्ट लाइनर हाम्रो मेम्बरहरूको वेलबिङको लागि चाहिँ एउटा टपिकमा रहेर काम गर्नुपर्ने छ। त्यसमा चाहिँ not only front liner हामीले होइन बट अल्सो हाम्रो अल मेम्बरहरूलाई पनि हामीले चाहिँ उनीहरूको वेलबिङको लागि पनि हेर्नुपर्छ भनेर रिता दिज्यू हामीहरू हाम्रो संस्थाको चाहिँ सञ्चालक समितिको मिटिङमा यो कुरा उठ्यो र लगभग 2 महिना पनि भएको छैन त्यतिखेर चाहिँ हामीले पास गऱ्यौँ। र हाम्रो मात्रै नभइकन यो साना भाइ बहिनीहरू उहाँहरूको पनि वेलबिङको लागि हामी नभइकन कसले चाहिँ उहाँहरूको हेरिदिन्छ त भनेर अलिकति गेम त्यही भलिबल गेम भनेको छिटो छरितो हुने र थोरै टिम भए पनि पुग्ने भनेर अलिकति यो चाहिँ कार्यक्रम गरौँ भनेर तम्सेको। छोटो समयमा चाहिँ गाह्रो हुँदो रहेछ, एकदमै गाह्रो भयो। हामीलाई राति सुत्नु पनि छैन। सोनुले भन्छ म 3 बजे सुतेँ दिदी आज भन्छ, मैले 2 बजे सुतेँ भन्छ होइन, म पनि त्यस्तै भएको छ। यहाँहरूले हाम्रो दुःखलाई सम्झेर आयोजनको होइन, सम्पूर्ण प्लेयर, सम्पूर्ण हाम्रो दाताहरू, सम्पूर्ण सहयोगी संस्थाहरूले यहाँहरूको यो सानो सानो अहिले आउने यो बढ्ने यो अहिले यहाँहरू आइराख्नु भएको छ नयाँ प्लेयरको रूपमा यहाँहरूको क्षमता र स्किललाई हेरेर बुझेर कुन कुन ठाउँमा यहाँहरूले एक्सपोज गर्न सकिन्छ, लिङ्कअप गर्न सकिन्छ र यसरी नै हामीले उहाँहरूको वेलबिङको लागि यसरी अहिलेलाई चाहिँ तत्कालै सोचौँ भनेर आयोजना गरिएको हो। र मेन मेन उद्देश्य भनेको चाहिँ कोभिडले कसरी चाहिँ यहाँहरूलाई असर पारिरहेको छ भन्ने थाहा छँदैछ। कतिजनाले त I think 28जनाले चाहिँ सुसाइड गर्नुभयो यो ड्युरेसनमा भन्ने खालको रिपोर्टहरू पनि आइरहेको छ यो हाम्रो समुदायलाई होइन। त्यस्तो चाहिँ नहोस्, हामी पनि यो देशको रेस्पेक्टफुल हामी नागरिक हौँ, हाम्रो पनि पहिचान छ। हामीलाई पनि हरेक तह र तप्कामा चाहिँ हामीलाई पनि ससम्मानपूर्वक हामी पनि त्यहाँ अटाउनुपर्छ भन्ने खालको आवाज उठाउँदै आइरहनु भएको हुनाले यो भलिबल टिमको 5वटा टिम छ, 5वटा टिमको नि नाम त्यही अनुसारले चाहिँ राखिएको छ। एकमा पहिचान आइडेन्टिटी भनेर राखिएको छ, यहाँहरूले उठाउँदै आएको आफ्नो इस्यु हो, मेजर इस्यु हो यो। दुईमा इक्वालिटी, समानता, जहाँसुकै समान हक अधिकार हामीलाई चाहिन्छ भन्ने खालको यो, र इक्विटी, समता भन्ने छ अर्को टिममा। चारमा चाहिँ रेस्पेक्ट, उहाँहरूलाई पनि जसरी महिला र पुरुषलाई रेस्पेक्ट गरिन्छ त्यसै गरिकन हामीलाई पनि उत्तिकै बराबरको रेस्पेक्ट चाहिन्छ भन्ने खालको एउटा मेसेज बोकेको हो यसले। र अर्को चाहिँ रिप्रेजेन्टेसन भनेको सहभागिता। अहिले पनि जनगणनाको कुरामा उठिरहेको छ नि, मेरो जनगणना मेरो सहभागिता भनेर आएको छ। यसमा पनि तपाईँहरूको सहभागिता उत्तिकै जरुरी हुन्छ भन्ने हिसाबले चाहिँ यो राम्रो मेसेज जाओस् भनेर यो 5वटा टिमको चाहिँ यसरी हामीले फर्मेसन गरेको हो। त्यही अनुसारले चाहिँ यहाँहरूले काम गरिदिनु होला। र बाँकी अर्को कुरा भनेको एकदमै सप्रेसन, दबित, अपहेलित भएर यहाँहरू जो जिइराख्नु भएको छ नि, त्यसलाई अझै हामीले बाहिर एक्सपोज गर्ने, यो समुदाय यस्तो हो है भनेर चिनाउने, यो आम समाजको संस्थाको चिनाउने, एक्सपोजर दिने होइन, यहाँहरूको क्षमता सिपलाई हामीले एक्सपोजर गरेर यहाँहरूले पाउनुपर्ने अवसरहरू जित्नबाट आर्थिकसँग जोडिन्छन्, यहाँहरूले पनि त्यही खालको अवसरहरू पाओस् भनेर चाहिँ हामीले अर्को उद्देश्य त्यो राखेका छौँ। र हामी सम्पूर्ण समाजले पनि यस्तो समुदाय छ है, हामीले उहाँहरूलाई यसरी हामीले रेस्पेक्ट गर्नुपर्छ, हामीले यसरी बिहेभियर गर्नुपर्छ भनेर चिनाउने पनि अर्को उद्देश्य रहेको छ। बाँकी चाहिँ अब यो हाम्रो कार्यक्रममा आजको पाँचवटा लगभग पहिलो, दोस्रो, तेस्रो र सान्त्वना भनेर हामीले पाँचैवटा समुदायलाई चाहिँ निराशापूर्वक फर्काउने छैनौँ। अहिले यसपछि चाहिँ एउटा मेन फाइनल गेम हुन्छ, त्यसपछि पुरस्कार वितरण हुन्छ, अनि त्यसपछि यो संस्थालाई यो इस्युजमा काम गर्ने 6जना व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो आफ्नो स्थानमा
राज खजनालाई पनि विशेष सम्मान गरिराख्नु रहेको छ। अहिले लगत्तै आउँछ यसपछि। र यहाँहरू जे जति अब जति संस्थाहरू आउनु भएको छ, हाम्रो ढिँडोलाई स्वीकारेर एकदमै छोटो समयमा पनि यहाँहरू आइदिनु भएको छ। कतिपयले त भन्नुभएको छ यो समयमा चाहिँ हामीलाई अफिसमा जानु दिँदैन, त्यसले गर्दाखेरि चाहिँ अनलाइन अथवा यो हुन्छ नि लाइभ भएको भए चाहिँ हामीलाई पठाइदिनु होला पनि भन्नुभएको छ। सो सरी, हामीले त्यसै गर्न सकेनौँ होइन। र जति पनि उपस्थित हुनुभएको छ, यो गेमहरूलाई रेकर्ड गरेर हामीले चाहिँ संस्थाको युट्युब च्यानल छ, त्यसमा चाहिँ राख्नेछौँ, त्यहाँ हेरिदिनु होला भन्ने हाम्रो अनुरोध छ। यति भन्दै सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई मेरो व्यक्तिगत र संस्थाको तर्फदेखि हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै बधाई छ हार्दिक सिंह राई।
भाउजू यता पनि।
प्रितम राई,
एकछिन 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 भयो।